ये तो इसके बिना ना यार बाइक ट्रिप बिल्कुल अधूरी।
ये बहुत अच्छा सीन है।
इसके बिना तो बाइक ट्रिप हो ही नहीं सकती यार, खत्म। भाई देखो क्या गजब का सीन है। और हम स्लीप चलो रानी।
अरे के गर्ने यार बहुत पर रहा पानी। अब
हामी चाहिँ अहिले असिना खाएर बसिरहेको छौँ।
हामी असिना खाएर बसिरहेको गाइस,
बहुत रमाइलो हो रहा है।
धरे भयो हुन्थ्यो यार।
आगे देखो सब लोग।
Welcome to my नयाँ channel.
Welcome to my Sabin Timalsina official YouTube channel. हामी चाहिँ अहिले फुलचोकीतिर पुगिसकेका छौँ। यतातिर धेरै चिसो नै रहेछ।
हजुर, जाडो महिना गर्मी महिनामा कुल हुनु मन लाग्यो भने यो ठाउँमा आउनु सक्नुहुन्छ। यो ठाउँ एकदम कुल र एकदम शान्त छ।
हेलिप्याड जाने चाहिँ यता रहेछ। हेलिप्याड
कता जाने हो त?
हामी जाने यता मासतिरै हो, जाउँ।
यतै हो।
अँ, गीत गाइदेऊ नि त एउटा। तर ठाउँ चाहिँ बिचो जङ्गलमा बाटो चाहिँ यस्तो भयो भने धेरै राम्रो नै रहेछ है।
यो हाम्रो सर्ट भ्लग र फर्स्ट भ्लग यही हो। बाटो चाहिँ
बाटो चाहिँ अलिक नराम्रो नै छ। स्कुटरमा आउँदा चाहिँ अलिकति गाह्रै पर्ने रहेछ, बाइक त अलिक गाह्रै छ यहाँ आउन। अब अर्कोचोटि आउँदा चाहिँ हामी कारै लिएर आउँछौँ।
क्रस फायर आउनु हामीले अब क्रस फायर आउँछु थियो। अब
क्रस फायर चाहिँ हामीले भाडामा पठाइदिएका छौँ। अहिले हामी चाहिँ एनएसमा आइरहेको छौँ। बाटोमा फेरि कसैलाई नभेट्ने रहेछ है, मान्छे नि भेटिँदैन, कोही गाडी बाइक नि भेटिँदैन।
हजुरहरूलाई ट्रेकिङ गर्नलाई एकदम होटलको भाडा जोगाउनलाई चाहिँ यहाँ आउँदा हुन्छ।
यतातिर चाहिँ
यो बाटोतिर बसेर ट्रेक पाहाड नदेखाउनु होला। यहाँ आएर बरु आराम बिस्तारै बसेर जे जे गर्नुहुन्छ गरेर जान सक्नुहुन्छ। त्यो पार्कतिर बाटोतिर चाहिँ यसरी बसेर त्यो यता समात्नु उता समात्नु चाहिँ नगरिदिनु होला। यहाँ पनि अलिकति 1500 खर्च गरेर 500 खर्च गरेर आनन्दले आएर मजाले
आनन्द बिहान मर्निङ सर्ट आएर बेलुका निस्किन भ्याउनु पर्छ आनन्द बसेर।
रमाइलो आउँदा गर्न मन लागेको आनन्द यो वातावरण हजुरलाई चित्त कुल कुल फ्यान स्यान चाहिँदैन, पङ्खा पनि चाहिँदैन। यो ठाउँमा आएर आनन्दले आफ्नो गर्लफ्रेन्डसँग आफ्नो पार्टनरसँग दिन बिताउन सक्नुहुन्छ। अरूलाई नराख्नु सक्नुहुन्छ होला। यो पार्कमा बसेर भिडियो पार्कमा बसेर भिडियो देखाउनुभन्दा यहाँ आएर हजुरहरूले आनन्दले आफ्नो कसैले नदेख्नु शान्तसँगले यहाँ आएर रमाइलो रङ्गिन बनाएर जान सक्नुहुन्छ। यो कुरा चाहिँ एकदम मध्यनजर गर्नु यो ठाउँ एकदम नजिकै पनि छ, धेरै टाढा पनि छैन, एकदम कुल पनि छ, सोचेभन्दा धेरै राम्रो पनि छ। मान्छे यहाँ प्रायः आउँदैनन् पनि। अब कोही खासै बाइकमा आइहाल्यो भने तपाईँहरूलाई त्यो साह्रो देखिन्छ पनि जङ्गलभित्र छिरेपछि एकदम राम्रो ठाउँ हो यो हजुरहरूलाई घुम्नको लागि। त्यही भएर ट्रेकिङ बस्दाखेरि अलिक हजुरहरू अलिक बुझेर यतातिर आएर बस्नु होला।
यो चाहिँ
उतातिर पार्कतिर एकदम त्यो चिजो पाहाड नदेखाइदिनु होला। त्यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
यो चाहिँ भक्तपुरबाट कति झन्डै 18-20 किलोमिटरको दुरीमा छ होइन, नजिकै छ। बाइकमा आउनलाई मात्र हो, बाइक स्कुटर आफ्नो साधन भएर गाडी त आउँदैन यहाँ, हिँड्दै आउनु नि अलिक टाढै छ।
यो
हाइकिङको लागि आयो भने चाहिँ रमाइलो हुन्छ, ग्रुपमा आउँदा चाहिँ, एक्लै आउँदा चाहिँ अलिक रमाइलो छैन यता चाहिँ।
तर गाइस धेरै पार्कमा बस्नुभन्दा पनि यहाँ बस्नु एकदम आनन्द पनि छ। अनि यसो कुल कुल मौसम पनि छ। अब हजुरहरूले के कुरा हेर्न सक्नुहुन्छ। नयाँ नयाँ कुराहरू टाढो बेला जस्तो बाटो बेला बेला बजे अगाडि बाटो हेर्दा धेरै यस्तो धेरै यस्तो जिन्दगी भइरहेको छ। बाइक पनि अलिक के हो धेरै जस्तो
बाइक पनि यता र उता फाल्न खोज्छ, बाटो चाहिँ अलिकति बनाउनै पर्ने रहेछ यता चाहिँ। तर फेरि बाटो बनायो भने को आउला र यहाँ, पिच बाटो हो भने त बाटोकै लागि नै आउँछन् मान्छेहरू आउन त यतातिर। यो चाहिँ धेरै टपमै रहेछ यार ललितपुरको। चिसो चिसो सुरु भइसक्यो, माथितिर हिउँ परिरहने हुनसक्छ है।
परेको होला मान्छे।
गर्मी महिनामा हिउँ पऱ्यो भने हामी फुलेर भएर त्यही
माथि जाँदा चाहिँ हामीलाई चाहिँ कटु लाएर आलो होला, अलिक चिसो चिसो भइरहेछ।
यो सर्ट भ्लग हान्नु त एउटा माथि 1 मिनट माथि माथि त्यो 15 खाना एउटा सर्ट भ्लग हान्न के भन्नु माथि होइन, माथि हिउँ पनि माथि
हेलो एभ्रिवान, हामी चाहिँ अहिले मार्बल डाँडा जाँदैछौँ। झन्डै झन्डै आधी बाटो चाहिँ क्रस भइसक्यो।
हिउँ परिरहेको छ माथितिर,
बाटो चाहिँ अलिकति खतमै रहेछ माथितिर जाँदा, हिउँ पर्ला जस्तो भइरहेछ।
परिरहेको छ माथितिर।
यो चिसो चिसो छ माथितिर।
यहाँ चाहिँ बस्छ पर पर
यता तलतिर त झर्ला झर्ला जस्तो भएछ, माथि चाहिँ परिसै हुनसक्छ। धेरै नै चिसो रहेछ।
हामी
हामी चाहिँ अहिले त्यही हिउँ हेर्न हिँडिरहेको छौँ अहिले।
लागि हामी धेरै मिहिनेत गरिरहेको छौँ।
हाम्रो ग्यादरिङमा चाहिँ छन् एकजना पछाडि दाइ, अरू पछाडि पार्टनरहरू नै आइरहेछन्। उनीहरूलाई चाहिँ हामीले चिनेको छैन, देख्न सक्नुहुन्छ है। यो पुग्न पुग्न लागेका छौँ हामी अहिले। ठाउँ चाहिँ एकदमै चिसो, जङ्गल धेरै राम्रो छ है। फुल गर्मीमा तपाईँहरू फुल मनाउनलाई यसो घुम्न आउनुहुन्छ भने फ्रेस हुनलाई चाहिँ यो मार्बल डाँडा चाहिँ एउटा रमाइलो यात्राको ठाउँ छ।
होइन,
हामी फर्स्टचोटि होइन जान लाग्यो, फर्स्टचोटि जान लागेका छौँ, रमाइलो भइरहेछ।
कसरी नै हिउँ परिरहेको छ माथितिर, माथि हेर्न सक्नुहुन्छ
मासतिर हिउँै पर्नै लागिसकेको छ। हामीले खानेकुरा चाहिँ केही नै ल्याएन छ, बिर्सिएछ। अब मासतिर भोकै गएर त्यही हिउँ टिपेर खानु पर्ला जस्तो छ, पसल ससल छैन होला।
पसल आइरहेको थियौँ, तर
मासतिर चाहिँ हामी आएर यसो पसलै खोलिदिउँ कि भन्ने नि, हामी बिजनेसम्यान भएपछि जे नि बिजनेस हान्ने सोच भइहाल्छ।
बाटो बेचेर हामी अरू बिजनेस लागिरहेको छ, अर्को घर बिजनेस लागिरहेको छ।
तर भ्यू चाहिँ राम्रो राम्रै देख्ने हो, तर यो मौसमले गर्दा अलि नराम्रै आइरहेछ। यो
उता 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 आइरहेको
बढी नै यो पोल्युसन बढेर होला अलि नराम्रै देखिरहेछ।
भर्खर माथि एउटा
बाइक चाहिँ बिचबिचमा उडिरहेछ, हामी यसो उफ्रिँदै गर्दै हिँडिरहेछौँ।
हलाउन पनि यहाँ बाटो झर्ला जस्तो पुरै पसेन
जे होस् यो भिडियो हेरेपछि सबैलाई आउनै मन लाग्छ होला, रिग्रेट लाग्छ नआउने मान्छेलाई नि।
एकदम
हामी चाहिँ अहिले रमाइलो हान्दै हिँडिरहेछौँ।
यो हाम्रो फर्स्ट टाइमको भ्लग हो। यो भ्लगले हामी भाइरल भयो भने अरू भ्लग हाल्छ। म भए प्रत्येक भ्लगमा काम गर्छु। घर हामी देख्नु भएको मान्छे हौँ, के पऱ्यो भने तपाईँ बाटो त हिँड्न त्यति देख्नुपर्छ क्या यतिखेर।
बाटो चाहिँ अलिकति नराम्रै छ यतातिर।
केटा फुट्यो एउटा
सुरुचोटि बाइक चलाउनेहरू चाहिँ आउँदाखेरि अलिकति राम्ररी चलाएर आउनुपर्ने हुन्छ यहाँ। हामी त अहिलेसम्म धर्मर एकचोटि भएको छैन, लडेको छैन। एकजनाले त तल हिलोमा लडाएर लुगा धुँदै थियो अहिले। त्यो टी सर्ट सेतो टी सर्ट लाएर आएर चाहिँ टी सर्टै चोबालिरहेको छ पानीमा पखाल्न।
त्यही भने यो भ्लगले तपाईँहरू के सिक्न सक्नुहुन्छ भने अब त्यसमा आउँदाखेरि त्यतिर लाएर आउनु हुँदैन। अनि
जिन्दगी यात्रा हो, यात्रामा रमाउनु पर्छ।
रमाएर पनि धेरै रमाउनु पनि हुँदैन, रमाएर रमाएर फेरि हर्षित भएर यस्तो गएर
केही कुरा चाहिँ सिक्नुपर्छ तपाईँहरूले।
यस्तो हरियालीबाट तपाईँहरू के नयाँ नौलो कुराहरू सिक्न सक्नुहुन्छ। त्यो अहिले म उडिरहेको छ है। अझै
हामी चाहिँ अझ फुलचोकी पुग्न पुग्न लागेको छौँ भर्खर।
फुलचोकबाट हाम्रो अझै आधी घन्टा 1 घन्टा लाग्छ माथि हिउँ। हाम्रो यो नेपालमा फर्स्ट टाइम यो गर्मी महिनामा हिउँ पर्ने यो एउटा मात्रै यो ठाउँ हो कि यो मार्बल डाँडा। यहाँ गर्मी जाडो केही भन्दैन, 12 महिना 24 महिना हजुर है, 12 महिना हिउँ पर्छ। हामी त्यो हिउँ खेल्नको लागि हामी कति लाएर आइरहेको छौँ।
यतातिर चाहिँ पानी संरक्षण पोखरी रहेछ।
पानी पनि फेरि कस्तो पहेँलो पहेँलो रहेछ, के भएको थियो